चाहिँ पहिला चारवटा कलम मात्रै एड गर होइन, अनि त्यसपछि फेरि तल ग्यापलाई चाहिँ छोडिदेऊ कि बरु again and again copy paste गर, एकैचोटि कपी पेस्ट चाहिँ नगर्नु है। अनि त्यसपछि फेरि त्यसलाई एसपिएसएसमा एक्सपोर्ट गर्नुपर्ने हुन्छ।
हुन्छ म्याम।
तिमीहरूलाई त्यो अब एसपिएसएस सिकेको पनि छैन, त्यो अलिक अप्ठ्यारो लाग्यो भने चाहिँ म्यानुअली गर्दाखेरि पनि हुन्छ, डिभाइड गरेर केही फरक पर्दैन। मैले यति एज ग्रुपसम्मको गर्छु त्यति गरेर आफूहरूले गरे पनि हुन्छ उनलाई। तिमीहरूलाई गाह्रो भयो भने चाहिँ, अब होइन सजिलो हुन्छ भनेदेखि चाहिँ डाउनलोड गरेर गरे पनि हुन्छ।
हस् म्याम।
नभए त्यो एसपिएसएसको 16 भर्जनले सानो हुन्छ, त्यो पठाउँला।
त्यो गरे पनि हुन्छ सर। सर त्यो पहिला सुरुमा हाम्रो एक्सेलमा गर्छ नि दुईटा कलममा, एउटामा सेक्स र एउटामा एज राखेर, त्यसलाई हामीले एसपिएसएसमा एक्सपोर्ट गर्नुपर्ने हुन्छ नि त होइन? त्यो पनि त्यो सिकाइदिनु पर्छ होला सायद एसपिएसएसमा गऱ्यो भने।
त्यसलाई हो। ए ल हुन्छ, म यहाँ भनिदिन्छु अहिले। ल अब यो फाइललाई स्क्रिन सेयर मैले गरेँ, एक्सेलको फाइललाई, ल यो फाइल है।
Recording sir.
अब यो फाइल सिट 1 हजुर,
Maheshwar sir, रेकर्डिङ।
ए सरी, मोर रेकर्डिङ। ल यो यसरी बनाउनु पऱ्यो है। अब यो फर्स्टमा एज सेक्स हुन्छ, एउटी एज हुन्छ है। यहाँबाट के नलेख्ने, यति लेख्ने। अब यसरी बनाइसकेपछि यो फाइललाई हामीले चाहिँ के त बन्द गरेर राख्ने। अब त्यसपछि एसपिएसएसलाई खोल्ने। देखिरहेको छ एसपिएसएस?
देखिरहेको छु सर।
अनि त्यसपछि यहाँ फाइलमा जाने अनि ओपन गर्ने, डाटा गर्ने है। ओपन डाटा यो गरेपछि यस्तो आउँछ। अनि अब त्यो एक्सेलको फाइल हाम्रो कहाँ सेभ छ त्यो आइडेन्टिफाई गर्न पर्यो। मैले कहाँ सेभ गरेको छु भने त्यो मेरो डकुमेन्टमा हुनुपर्छ, डकुमेन्टमा। अब यहाँ देखेको छैन है। अब यहाँ तलबाट एक्सेल चुज गर्नुपर्छ। यो एक्सेल भन्ने आयो, एक्सेल भन्ने आयो है। अब यहाँ पपुलेसन पिरामिड XLX भन्ने छ, यही फाइल हो मैले गराएको। यसलाई ओपन गर्ने। मेरो कम्प्युटर यहाँ।
महेश्वर सर
हजुर,
यो एसपिएसएस को पनि टोटल्ली न्यूमा लगेर गर्न मिल्दैन?
हो हजुर,
अरू कुनै पनि डेटा नभएकोमा लगेर कि?
अब त्यही गरिदिन्छु है। अब यो सिट 1 को यसरी गर्ने भनेर आयो होइन। ल ओके गरेपछि अब यो फाइल खुल्छ। ल यसरी खुल्छ है।
ओके।
अब यसलाई अनि त्यसपछि यसलाई सेभ गर्ने, पपुलेसन पिरामिड भनेर,
ल हेर है, अब चाहिँ एकदमै सजिलो छ है तिमीहरूलाई म्यानुअली गर्नुभन्दा यो एकदमै सजिलो हुन्छ। यो सफ्टवेयर हामीसँग भयो भनेदेखि चाहिँ एकदमै सजिलो हुन्छ। हेर है राम्रोसँग।
पपुलेसन पिरामिड भनेर यसलाई सेभ गरिदिने। अब यो भयो है। अब यो भइसकेपछि यसलाई हामीले केही पनि गर्नु पर्ने। यो भेरिएबल दुईवटा भ्यू हुन्छ सम्झिराख्ने। यो भेरिएबल भ्यूमा जाने, एज सेक्स आयो, केही पनि छैन यहाँ है। अनि यतापट्टि चाहिँ के आयो त भन्दा डाटा आयो, यो आयो है। यसलाई सेभ गरिदिउँ। अब अहिले मैले भने जस्तै गरेको त रेकर्ड इन्टु डिफ्रेन्ट भेरिएबलमा जाने है। अनि यो एजलाई यतापट्टि ल्याउने है। अनि त्यसपछि यसलाई एज ग्रुप गर्ने, GRP। अब यो नेम लेखेको ठाउँमा चाहिँ के त स्पेस दिनुहुन्न है। यो स्पेस दियो भने लिँदैन, नेम लेखेको ठाउँमा स्पेस लिँदैन, लेभलमा चाहिँ लिन्छ। अनि यहाँ चेन्ज गरिदिनु, चेन्जमा क्लिक गरेपछि यहाँ आउँछ है। अनि ओल्ड एन्ड न्यू भ्यालुमा जाने। अहिले मैले चाहिँ पुरै गरेर गराएर देखाइनँ। अब यसमा चाहिँ के त कतिदेखि सुरु गर्ने हो? 0देखि सुरु गर्ने हो, कतिसम्म? 4सम्म। यसलाई चाहिँ 1 भनिदिने, यसमा एड गर्ने है। अनि 4देखि कति हो त? 9 हो हैन। 4देखि 9लाई के भन्ने? 2 भन्ने। अनि 10 to 14लाई चाहिँ के त? 3 भन्ने। अनि 15 to 19लाई चाहिँ के त? 4 भन्ने। अब यसो गर्दै जाने, यो लास्टसम्म के त जाने, 80 एबभसम्म जाने, अनि यसलाई कन्टिन्यू गरिदिने है। अनि यसलाई ओके गरिदिने। अब यति गरिसकेपछि के त, यति गरिसकेपछि अब यो अहिले मैले बिचमा नगरेकाहरूको चाहिँ आएन, गरेकाहरूको चाहिँ आयो है। अब यति गरेपछि एउटा नयाँ कोलम यसरी बन्छ। नयाँ कोलम बनिसकेपछि अब अहिलेको प्रोसेस हो है। यो यसकै प्रोसेसबाट हामी चाहिँ के त एनालाइसिसमा गएर डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स अनि क्रस ट्याबमा गएर यो एज र पछि हामीले बनाएको जुन न्यू क्याटेगोरीको यो ऊ छ त्यो अनुसारको चाहिँ के त टेबल निकाल्ने। तल्लो कोलममा चाहिँ सेक्स राख्ने, रोमा चाहिँ के त एज ग्रुप राख्ने है। कोलममा चाहिँ सेक्स, रोमा चाहिँ एज ग्रुप। र यसलाई ओके गरेपछि अहिलेको यो टेबल आउँछ, यो आउटपुट आउँछ है। अब यो आउटपुट आइसकेपछि त हामीलाई सजिलो भयो नि त होइन। 1 भनेको 0 to 4 हो, 2 भनेको 5 to 9, 3 भनेको चाहिँ के त 10 to 14, 4 भनेको 15 to 19, 5 भनेको यो हो होइन। यहाँ टेबलमा आउँदाखेरि 1 2 3 4 भनेर आउँछ है, तर यो 1 2 4लाई 3 4लाई यसरी चेन्ज गर्नु पर्यो। अब यसरी चेन्ज गरिसकेपछि अब योलाई कपी गरेर हामी चाहिँ के त एक्सेलमा लैजान्छौँ, एक्सेलमा यसरी लैजान्छौँ। अब एक्सेलमा लैसकेपछि अब यो टेबल बन्छ। अब यो टेबलमा हामीलाई चाहिने फेरि के त यसलाई हामीले माइनसमा चेन्ज गर्ने भनिरहेको छौँ है। यसलाई हामीले के त माइनसमा चेन्ज गर्नुपर्छ। यो चाहिँ मेलको हो, यो चाहिँ फिमेल हो। अब यसलाई माइनसमा चेन्ज गर्नको लागि हामीले ट्रिक लगाउनु पर्यो नि, बराबर गरौँ यो इन्टु -1 गरिदियो भने यो माइनसमा आउँछ है। यो सबै यसरी तानिदियो भने सबै के त माइनसमा आउँछन्। अब यसको डेसिमल प्लेस घटाइदिउँ ल। अब यो डाटाबाट हामीले चाहिँ के त पपुलेसन पिरामिड बनाउने हो बल्ल। अब यसरी चाहिँ के त सिलेक्ट गर्नु पर्यो। पपुलेसन पिरामिड बनाउनलाई यसरी के त सिलेक्ट गर्ने, अनि यहाँ गएर के त इन्सर्ट गर्ने। इन्सर्टमा कस्तो खालको गर्ने, हामीले यस्तो खालको बार चाहिने हो होइन। त्यो भएर यसलाई बारमा क्लिक गर्ने, सिम्पल बारमा क्लिक गर्ने। ल पपुलेसन पिरामिड के त आइसक्यो है। अब यो पपुलेसन पिरामिडलाई हामी चाहिँ के त अब एडिट गर्नुपर्छ, मिलाउनुपर्छ। 0 to 4, 5 to 9, 10 to 14। ल अब यहाँ राम्रोसँग हेर्ने है सबैले। अब यो पपुलेसन पिरामिडमा 0 to 4 एजको यो हो र यतापट्टिको चाहिँ यो हो होइन। एउटै लाइनमा पर्नु पऱ्यो नि, योलाई एउटै लाइनमा परेन है। एउटै लाइनमा पार्नको लागि यहाँ क्लिक गरेर राइट क्लिक गर्ने अनि फर्मेट डाटा सिरिज गर्ने है। अब यो गरेपछि यस्तो खालको एउटा सानो विन्डो आउँछ। यसलाई ओभरल्याप नगरिकन यसलाई चाहिँ के त सरी यसरी ओभरल्याप गरिदिने है। अब ओभरल्याप गरेपछि सँगसँगै आयो, सेपरेट गयो भने माथि तल माथि जान्छ, ओभरल्याप गरेपछि के त यो सँगसँगै आयो। अब यो बिचको ग्याप राख्ने कि नराख्ने भन्छ यसले है। यसले चाहिँ के त अब पपुलेसन पिरामिडमा ग्याप हुँदैन है, त्यो भएर नो ग्याप गरिदिने। अब जोडियो जोडियो होइन त। अब पुरै यहाँ जोडेर एकदमै ल लपक्क पोत्यास देखियो, त्यो नदेखियोस् भन्नको लागि यो एउटा एउटा लाइन छुट्टियोस् भन्नको लागि बोर्डर कलरमा हामी जाउँ है, सोलिड लाइनमा जाउँ र यसमा अलिकति थोरै व्हाइट कलर राखिदिने र ट्रान्सपेरेन्सी पनि थोरै बढाइदेऊ, 2-3% राखिदिने र यसलाई क्लोज गरेपछि अब चाहिँ के त यहाँनिर देखियो यी हैन, सर्लक्कै जोडिए जस्तो पनि देखियो र छुट्टिएको जस्तो पनि देखियो। अब यतापट्टिको लागि त्यस्तै गर्नु पर्यो, राइट क्लिक गर्ने, फर्मेट डाटा सिरिज, अनि त्यसपछि यो अरू सबै भइसकेको छ, बोर्डर कलरको मात्रै काम बाँकी छ हामीलाई। सोलिड लाइन हालिदिने, सेपरेसन थोरै ट्रान्सपेरेन्सी थोरै बनाइदिने अनि ओके गरिदिने। अब यो भयो है त। अब त्यसपछि त्यो एज ग्रुप, त्यो एज ग्रुपलाई हामी चाहिँ के त यो साइडमा लैजानु पर्ने हुन्छ, यो बिचमा राख्न मिलेन, यसलाई साइडमा लानलाई यसमै क्लिक गर्ने, राइट क्लिक गर्ने, फर्मेट एक्सिस, फर्मेट एक्सिस गरिसकेपछि axis option inside outside next axis, यो एक्सिस लेभलमा जाने अनि यो हाई लो नन भन्ने छ, लोमा राखिदिने। लोमा राखेपछि यतापट्टि जान्छ, हाईमा राख्यो भने यतापट्टि जान्छ है। हामी लोमा राख्छौँ, यतापट्टि आयो है। यसलाई अब क्लोज गरिदियो हुन्छ। अब यहाँ भ्यालुहरू राख्नु पर्यो है, कति पर्सेन्ट हो भने थाहा छैन, त्यसलाई भ्यालु राख्नको लागि राइट क्लिक गर्ने, एड डाटा लेभल गरिदिने, आइहाल्छ। यतापट्टि पनि के त राइट क्लिक गर्ने, एड डाटा लेभल गरिदिने, आइहाल्छ। ल अब यति भइसकेपछि अब यो डाटा त माइनसमा त हुँदैन, के हुन्छ? हुँदैन है, डाटा माइनसमा हुँदैन। मान्छे कतिजना होइन, 0 to 4 एजको -1.8% भन्ने त हुन्न नि त होइन। त्यही भएर अब यो माइनसलाई चेन्ज गर्नु पर्यो, माइनसलाई हटाउनु पर्यो। अब यसको लागि चाहिँ के त यहाँ राइट क्लिक गर्ने, जहाँ गरे हुन्छ है, कुनै एक ठाउँमा गरे हुन्छ। अनि फर्मेट डाटा लेभल भन्नेमा जानु पर्यो। अनि डाटा लेभल चाहिँ के चेन्ज गर्ने हो, नम्बरलाई चेन्ज गर्ने हो, कस्टममा जाने। त्यसपछि चाहिँ यसलाई हटाएर यो चाहिँ फर्मुला है, 0 सेमिकलन 0.0 गर्ने, यो चाहिँ फर्मुला हो है। तर एक कम्प्युटरमा एकचोटि हालेपछि सधैँ हालिरहनु पर्दैन, एड गरेपछि यो पनि हट्यो है। अब यसलाई क्लोज गरिदिने, माइनस पनि हट्यो, तर यहाँको माइनस चाहिँ कामै छ, यसलाई पनि हटाउनु पर्यो। यसलाई पनि चाहिँ के त फर्मेट एक्सिस गर्ने, यो पनि नम्बरमै हो, कस्टममा हो। अहिले हामीले 0 सेमिकोलन 0 राखेको यहाँ चाहिँ यसलाई छोइदिए मात्रै हुन्छ, क्लोज गरिदिने। ए अब तयार भयो तपाईँको के त पपुलेसन पिरामिड। अब यसलाई चाहिँ हामीले चाहिँ के त कपी गरेर कहाँ गयो कपी, यो लाइन, यो बिचको लाइन पनि हटाइदियो हुन्छ, यो लाइन पनि हटाउने भन्छ।
म्याडम।
यो लाइनलाई पनि के त रिमुभ कहाँ छ, डिलिट गरेपछि यो पनि हट्छ। अब यसलाई कपी गरेर वर्डमा लैजाने,
64वटा हाउस होल्डको कतिजना मेम्बर जति छ म्याक्सिमम् ग्रुपमा हाउस होल्ड मेम्बर्सहरू?
पपुलेसन पिरामिड भनेर लेखेर यसमा पेस्ट गरिदिउँ ल। ल आयो, ड्याङ्ग आयो। ल यही हो तपाईँको पपुलेसन पिरामिड। राम्रो आएको छ? केटी हो?
चकाचक।
ओ केटा जम्मा 37 जना आज।
कडा, कडा। कडा सर, कडा।
ढिलो आयो कि कडा आयो?
कडा।
ढिलो आयो, चाँडो आयो?
ढिलो आयो तर कडै आयो सर।
ढिलो आयो। कलेजमा हुँदा आउनुपर्ने है, होइन?
आयो सर, कडै जो आयो।
कडै जो आयो भने त हाम्रो कुशलजीले होइन?
पपुलेसन पिरामिड त
कुशलजी भयो क्या?
दाइको त ढिलो होइन, चाँडै पनि आइसकेको छ सर।
महेश्वर सर।
यहीँ छु।
यो त हजुरले पहिला पनि सिकाउनु भयो नि होइन, हाम्रो थर्ड सेमिस्टरमै?
यिनीहरूलाई सिकाए जस्तो लाग्छ।
आइसिपी फर्स्टमा सिकाउनु भएको हो, तर त्यो म्यानुअली गर्दा सिकाउनु भएको हो।
म्यानुअली गर्दाखेरि चाहिँ एक्सेलमा राखेर सिकाएको हो। अब it's up to you है, कसरी गर्ने भनेर। अब कसरी कपी गरेर मानौँ 64वटा हाउस होल्डको 167 अथवा 108, 120, 150, अब त्यस्तै त्यस्तै मेम्बर्सहरू आएको छ होला होइन। अब त्यसलाई चाहिँ तिमीहरूले अब म्यानुअली गर्ने कि एसपिएसएसमा गर्ने, जे सजिलो हुन्छ त्यही गर्नु है।